पङ्खा दुईटा लिएर आएको छ।
त आज हिरो भन्दैछ। च्याङ्बा जस्तै आउँछ, किन भन्दाखेरि छोरी चाहिँ बाउपट्टि जान्छ रे। के पाउँछ जस्तो लाग्छ तपाईँहरूलाई? यो घरमा चाहिँ हामीले कुखुरा पाल्छ, बिहा गरेर गल्ती गरे जस्तो लाग्छ।
ऐसा लगा मेरा मजाक।
कालेको अचार को कसले मनपर्छ? त गोरो भएछ त आज त। लसो फ्यापुलमा कुनसाङ my channel, welcome and welcome back to my YouTube channel. So guys, आज चाहिँ पुरै चिसो चिसो, हिजो चाहिँ पुरा पप गर्मी थियो भने सो आज चाहिँ पानी परिरहेछ अलिअलि, अन्त अहिले चाहिँ पानी रोकिसकेको छ भने सो पुरा हावा चलिरहेको छ। अन्त सो च्याङ्बा चाहिँ आइसकेको छ बजारबाट। सो च्याङ्बाले के के लिएर आएको रहेछ कि त्यहाँ म तपाईँहरूलाई देखाउनेवाला छ। के let's go.
Hello hello,
Okay, so कहाँबाट आएको रे तपाईँ?
म काठमाडौँबाट।
किन गएको थियो एकचोटि भनिदिनु त।
म त्यही अब खेम्बोलाई भेट्न पनि गएको हो, न त पूजा पनि थियो अनि त्यही भएर
ए अनि ख्याम्पालाई त हामीले सहयोग गर्नुभएको रहेछ त मुन्सिल दोर्जी।
गएको खासमा। अनि यो सगा धाउभित्रै नै छ नि। अनि उहाँहरूले अब युकेबाट अब उहाँको आफन्त के आफन्त होइन जजमानहरूले सहयोग गर्नुभएको रहेछ।
हजुर, सहयोग पनि लिन जानुभएको थियो होइन।
अनि त्यही अनि सहयोग लिन गएको थियो।
सो गाइस, अनि यतापट्टि चाहिँ ध्यान ट्याराङ
के हो यो?
पङ्खा
अस्तितिर अनि गर्मी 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 भयो भनिरहेको थियो नि त, त्यही भएर ल्याइदिएँ कि यस्तो होइन। अनि केराको हालत चाहिँ के हो, लतक लतक गएछ त है।
केराको हालत चाहिँ यस्तो छ भने सो हामीले चाहिँ यहाँनिरको डेकोरेसनहरू पनि प्लाटप्लुत गरिसके।
अब गर्मी आउँछ कहिले त होइन, अब आजकल गर्मी धेरै बढिरहेछ।
यस,
अब पहिले त यो ठाउँमा अब गर्मी भने त्यति थाहै थिएन, अहिले चाहिँ गर्मी हुन थाल्यो भने त अब यो ढलान घरहरू चाहिँ गर्मीमा धेरै नै गर्मी हुने, अनि अब जाडोमा धेरै जाडो पनि हुँदो रहेछ कि।
अहिले चाहिँ घरमै आउन थालेछ है। ए ए
अनि अब राति अब दिउँसो पुरै यो ढलानहरू तातेर यो वालहरू पुरै भित्र तातेर छ नि गर्मी हुने कि।
अँ वा
अब फेरि झ्याल खोलेर सुतौँ भन्दाखेरि अब जाली छैन नि त, जाली खाबा छैन।
अँ कहिलेकाहीँ चाहिँ गर्मी हुन्छ। आम्बो आइहाले तपाईँहरूले मान्छे चिन्नु भयो कि भएन साथीहरू? आमामा, हाम्रो आपा चाहिँ यहाँ हेर्नु त। आँखा खोल्नु त, अब आँखा खोल्दा नि हुन्छ त। ल यस्तो के भन्छ अरे यसलाई, यो फेस मास्क होइन, यो लगाएर आनन्दले बस्नु भएको छ। अन्त कस्तो फिल भएको छ?
खै कता।
आइहाल्यो ल, हाम्रो आपा पनि हिरो बन्दैछ यहाँ।
छैन। यसो लगाइदियो लगाइदियो भनेर लगाएको नि।
ए
कालो न कालो टल्कियो कि।
त्यो स्किन केयर नगरेर के घामको घाममा हिँड्छ नि त, त्यही भएर।
यस्तो छ यो।
ए
अनि यतिकै पनि चलाउनु मिल्छ, यहाँ थिच्ने हो। यो चाहिँ अब 5 घन्टासम्म मजाले चल्छ भन्छ होइन।
वाउ
जस दुईजनाले चाहिँ रुममा काफी पुग्छ होइन, आनन्द छ हो।
वाउ वाउ।
अनि अब यो चाहिँ हातमा बोकेर यसो गरेर पनि मिल्यो। अनि यस्तो टेबलतिर राख्नु यहाँ स्ट्यान्ड छ होइन,
ए ए अँ त नि।
यस्तो स्ट्यान्डमा राखेर
ए अँ अँ वाउ।
यसरी होइन, यसरी यहाँ थिचेर यसरी चलाउनु पनि मिल्यो हो
ए अँ अँ त नि।
है। अब यसलाई अग्लो बनाउनु के अरे छोटो बनाउनु पनि मिल्छ।
अँ ए ए ए ए यो छोटो भयो।
यसो गरेर फोल्डिङ गऱ्यो भने छोटो भयो होइन।
वाउ,
यसो गरेर यता फर्कायो भने चाहिँ अग्लो भयो त्यो खालको छ।
अग्लो भयो। वाउ, दामी। ल
यो चाहिँ कहिले काहीँ अब यताउता पूजातिर अब बोक्न पनि मिल्यो, गर्मी भएको टाइममा बाटोतिर यस्तो हिँड अब गर्मी भएको ठाउँमा पनि लान मिल्यो होइन। कहिले अब घरमा बत्ती अब जाँदाखेरि पनि के अरे युज गर्न मिल्यो नि त यो सानो।
हो
यो चाहिँ 700 रुपियाँ, 700 रुपियाँ लियो यसले चाहिँ।
यस्तो रहेछ कि है।
ल है भाइजान, ल पङ्खा दुईटा लिएर आएको छ।
आहा,
यो चाहिँ यताउता हिँड्दाखेरि बोक्न पनि मिल्यो।
बोक्दा नि मिल्यो। यस,
अनि बत्ती नहुँदाखेरि कहिले झ्यापझ्याप बत्ती जान्छ नि त, त्यति बेला ठक्क अन गरेर गर्मी भयो भने हावा थाप्नु पनि मिल्यो होइन।
त्यो बेला हावा थाप्नु नि भयो। ल अनि यो ओपन गरौँ च्याङ्बा अब।
ल यो यसरी यता उ गर्न पनि मिल्छ है, सानो बनाउनु पनि मिल्यो।
ल अँ ल त्यहाँ राखिदियो।
ल ए यो चाहिँ अनि एकदम हाई स्पिड छ यो, अरू पङ्खा भन्दा चाहिँ यो चाहिँ एकदम चिसो कि धेरै फास्ट घुम्ने अनि हावा धेरै फ्याल्दो रहेछ यसले हो।
ल ल हो हो
यो चाहिँ हाई स्पिड भन्दो रहेछ होइन। यो 1 वर्षको वारेन्टी छ होइन।
वाउ
यो चाहिँ सानो, मैले ठुलो खालको ल्याउनु जस्तो लागेको थियो, ठुलो अग्लो।
गाइज, फाइनली फाइनली घरमा पङ्खा आयो। वाउ, दामी छ। ल अब यो चाहिँ चाली गरेर देखाउनु सक्दैन।
यो चाहिँ ठुलो खालको पनि छ होइन, अग्लो खालको।
हजुर।
यो बत्ती छैन अहिले, अहिले पानी परेर बत्ती गयो।
ए ए कति गयो च्याङ्बा?
यो 1650 भनिरहेको थियो, मैले 1500सम्म गर्नु भन्दा पनि मानेन, लास्टमा चाहिँ 1600 दियो।
अँ ए ए ए वा। अनि यतापट्टि चाहिँ स्याउ पनि लिएको छ, केराहरू पनि हेर प्लताक फ्लताक गएछ।
यो चाहिँ तर एकदम चिसो हावा फ्याल्छ, एक चलाउँदाखेरि पनि एकदम हुन्छ नि चिसो हावा फ्याल्ने चाहिँ यता पावर धेरै।
ए ए चिसो हावा फ्याल्छ। के हुन्छ त अन्त, यो भनेको नराम्रो होइन नि त होइन। अब यसले चाहिँ अब त्यो फेसको त्यो मैलाहरू जान्छ, के के जान्छ। ल अब चाहिँ यो चाहिँ खोल्ने टाइम भएको रहेछ कि,
तपाईँले भए त म दिन्छु।
नफेल्न, भैँसीले दिन मिल्छ नि त।
के काम
ल ल च्याङबाले खोलिदिँदैछ है।
के काम
ल अब कतिको गोरो देख्दो रहेछ यहाँबाट थाहा हुन्छ है साथीहरू। ल
मैले खोल्न जान्दैन के हो,
खोल्नु न बिस्तारै, नडराउ न अलिकति हो, यसरी तान्ने हो कि। ल दुख्दो रहेछ अब, एकैचोटि गर्नु न।
दुख्दैन।
ल आमामा हाम्रो आपा त आज हिरो भन्दैछ। अहिले
यो राम्रो खालको होइन यो के हो,
अलिक डेढ गयो होला नि त है, कहिलेदेखि राखेको?
बिहेको होला कि
बेपालीदेखिको रे
बिहेमा ल्याएको।
पातलो बस्दो रहेछ कि।
होइन, पतालो नि लगाइदिएको थियो नि त नानीले, त्यही भएर। ल आम्बो जहिले निधार टल्किरहेको हुन्छ, त्यही भएर यस्तो लागेको छ है हाम्रो आपालाई। अब चाहिँ गोरो होला जस्तो छ।
के हो हुनु?
अन्त नि ऊ अलिअलि त गोरो देखेछ है।
झन् मैले त कालो देखाएको छ त्यसलाई, कालो
के रे के कालो देख्नु, गोरो होस् भनेर लाग्यो नि यस्तो कालो अन्त कहाँ
होइन कि हेर्न छोयो भएको त सबै कालो न कालो देखिरहेछ,
होइन, गोरो चाहिँ देखे जस्तो लागिरहेछ मलाई। ल यो चाहिँ हाम्रो बहिनीले लगाइदिएको है आपालाई। यस्तो यस्तो गर्नु न आपा, फेसहरू यस्तो यस्तो गर्नु हो, त्यस्तो गर्नु अनि झर्छ हो।
पुरो पातलो रहेछ।
ओ आयो, आफैले निकाल्दा त हुन्छ त त्यहाँबाट। ल दुख्दैन रहेछ।
दुख्दैन।
ल आमामा ल अब यस्तरी स्वाट्ट निकालेर अनि हेर्नु न गालाको नाकको कतिको फोहोरहरू आएछ हो। ल ओ जुङ्गा चाहिँ आएछ तपाईँको, अलिअलि कपालहरू नै आएछ हेर्नु त, फोहोरहरू पनि आएछ अलिअलि।
खै त के छैन
ल साथीहरू हामीले नि एक ताल लगाएको थियो यस्तो,
यस्तो प्लास्टिक जस्तो त।
तर अलिकति गोरो देखेछ यस्तो तल तल चाहिँ नाकतिर चाहिँ है, निधार चाहिँ त्यस्तै हो। आइहाले ल अब गोरो देखेछ, अब मक्ख हुनु।
निधार टल्किएको छ है।
आइहाले आमा त्यहाँ रिसाएर केही छैन, के लाग्यो भनेर। हो ल यस्तो हुँदैछ। केराहरू नि धेरै लिएर आएको रहेछ, अन्त यस्तो धेरै केराहरू छ कि भित्र पनि कुहिएर केही छैन साथीहरू। केराहरू त यता चाहिँ केराहरू खासै हुँदैन, अन्त यो चाहिँ बजारबाट लिएको केराहरू हो। अब बाटो पनि सक्यो साथीहरू, घर पनि यस्तो भइसक्यो हाम्रो। अन्त बाइकहरू चाहिँ यस्तो भएको छ भने मौसम चाहिँ यस्तो चिसो मौसम छ। आमामा च्याङ्बाको बाइक हो यो चाहिँ।
ल है मैले त अब यतिको निकालिदियो, अरू चाहिँ बहिनीहरूले निकाल्छ होला।
अब यो त उकिँदैन होला आइहाले। अनि धेरैले दाजु भाइ जस्तो भन्नुहुन्छ हाम्रो आपा र च्याङ्बालाई चाहिँ। ल तपाईँ त गोरो भएछ त आज त।
त्यो त के हो
टिटिक्क टल्किन्छ।
यस्तो नाकभन्दा तलतिर चाहिँ गोरो भएछ। ल त्यो चाहिँ मुख धुनु अन्त हुन्छ। ल आपा ल मुख धुनु ल
यहाँ चल्दैन।
दिनु न आपालाई पनि।
मलाई झर्नु
ल साथीहरू अब च्याङ्बाको नि कपाल काट्ने बेला भएको छ है, कपाल काट्नु आपाले जस्तो।
काट्दैन म
किन पाल्ने हो?
पाल्ने हो के।
मैले राति काटिदिन्छ। हाम्रो अब चाहिँ अब त्यही हो, यतिकै लाग्यो होइन। फेरि के भएको अन्त किन लाग्यो भन्छ होला। सो यो लाउँदाखेरि चाहिँ के भन्छ अरे, फेसभित्रमा त्यो गाडेर बसेको मैलाहरू निस्किँदो रहेछ कि। सो अलिअलि निस्केको पनि थियो, त्यति साह्रो पनि छैन कि। अन्त अब घाममा पानीमा हिँड्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि यताको अलिकति हावा पानी नराम्रो छ कि, यस्तो टर्रो पानी आउँछ होइन, टर्रो भन्दा पनि एकदम कडा खालको पानी आउँछ कि त्यसले पनि मान्छे कालो बनाउँछ। थप लेकतिरको घामले पनि मान्छे चाहिँ कालो बनाउँछ। मै कति कालो भइसक्यो पहिला हेरेर अहिले हेर्न। अन्त गाइस अन्त सो अस्ति बनाएको अचार चाहिँ चाख्नु पर्यो, मुखमा पुरा के भन्छ अरे थुकाइसकेछ मेरो। सो त्यो अचार पनि हामी चाख्नु जाँदैछ, च्याङमा माथि गइसक्यो। ओके let's go, अब माथि पुगेर भेटौँला साथीहरू। ल गाइजहरू फाइनली कौसीमा पनि आइपुग्यो। अन्त सो अघि भन्दा जस्तै हावा सर र आमा पुरै घुम्मा घुम्मा भएर चाहिँ उता पारीको त्यो पहाडहरू राम्रो नै देखेको छैन। हाम्रो फुलहरू कोही मरिसकेको छ।
ल माइचाङ अचार अचार भन्थ्यो जहिले पनि होइन। ल अब बनाइदिए पो होइन। ल अब चाखौँ अब।
ल चाखौँ साथीहरू, अचार चाखौँ। खोलिदियो च्याङबा।
ल
आमा के भएको त यो हालेर यस्तो भएको हो च्याङबा?
हालेर होला अस्ति अब हाल्दाखेरि भएर होला।
वाउ, यस्तो के भन्छ यसरी सादेको अचार चाहिँ को कोलाई मनपर्छ साथीहरू?
गालेको
गालेको अचार को कोलाई मनपर्छ कमेन्ट गरेर फटाफट। ल आम्बो कस्तो बस्न आउँदो रहेछ
ओहो बास्ना त खरो छ त यार।
हो।
2 करोडको हो यो अचार चाहिँ।
ल वा यस्तो भएछ हाम्रो अस्तिको अचार चाहिँ अलिक कम पनि भएछ नि है च्याङबा। लगाइजहरू अब चाहिँ हामी अचार चाख्न लाग्यो। च्याङबा दिएन अचार हो।
ए कसरी चम्चा पनि ल्यायो नि त है।
ए मलाई हातले दिँदा नि हुन्छ हो र, हात लाउनु हुँदैन हो साथीहरू अचारमा।
अनि हाल्दै हुँदैन भन्दो रहेछ कोही, त्यस्तो भन्दो रहेछ कोही, म अब बिग्रिन्छ भन्दो रहेछ होइन।
त्यस्तरी दियो न।
हेरौँ न, तेल मात्रै पो आउँदैछ के हो।
चम्चा पनि ल्याएन यार, हामी माथि घरमा छ नि त गाइजहरू, त्यही भएर।
माथि एउटा पिस मात्रै तान्छु ल।
ल ल
हात चाहिँ सफाइ छ है फेरि होइन।
ल ल ल सो गाइजहरू, आहा सो मुलाको के रे च्याङमा गाडेको कि सादेको रे?
ल ल चाख्दा अचार गालेको,
ओके गाइस, मुलाको गाडेको अचार को कसलाई मनपर्छ कमेन्ट।
गाडेको होइन गालेको भन्दैछु, गालेको।
ओके के रे? ओके गाइस, मुलाको गालेको अचार को कसलाई मनपर्छ कमेन्ट गर। अब म चाहिँ यो खानु लाग्यो, च्याङमा खाइदिउँ।
ल खाइदियो खाइदियो ल। कस्तो चट्ट भएछ, अमिलो भएछ
अब टक्क भएछ च्याङबा, दामी।
हो। भरे त्यसो भए खानासँग चाहिँ सर्लप सर्लप जान्छ कि
अँ जान्छ, कस्तो मिठो हुन्छ यार। फाइनली हामीले अस्ति बनाएको अचार पनि रेडी भएछ। अनि च्याङमा कति दिन भयो हामीले अचार बनाएको?
भयो ल। 4 5 6 दिन चाहिँ त्यति चाहिँ भयो ल।
यस्तो मिठो कि साथीहरू, अन्त चस्सै अब अँ हुन्छ।
के गर्ने अचार बनाएर बेच भने त त्यसो भए त्यही काम गरौँ नि त। खोइ अब फेरि हामीले बनाएको अचार बिक्री हुँदैन होला, के गर्नु त्यस्तो।
गाइजहरू अर्डर आयो भने चाहिँ कसैले चाह्यो भने कमेन्ट गर है,
ल अर्डर गरिदिनु होला होइन। को कोले चाहिँ अचार अब हुन्छ नि च्याङमा र माइच्याङले बनाएको अचार चाहिँ को कोले चाहिँ अब किन्नुहुन्छ होइन। अर्डर गऱ्यो भने चाहिँ अब हेर्छु होइन। अर्डर धेरै आयो भने चाहिँ होइन बनाएर पठाइदिउँला होइन।
हामी बनाएर पठाइदिउँला। तर कसम गाइस अचार त टक्क परेको छ है, मिठो छ।
ल अनि यस्तो गालेको अचारहरू चाहिँ अब को कसले चाहिँ छ नि अब च्याङबा र मैच्याङबाट बनाएको अचार खान मन लाग्छ होइन, अब कमेन्ट गरिदिनु होला। अनि हुन्छ नि त्यही कमेन्ट अनुसारै अब लेखेर दियो भने अनि हामी बनाएर पनि पठाउनेछौँ होइन।
हामी रिप्लाई दिनेछौँ होइन। गाइजहरू च्याङबाले हात कहाँ राखेको छ हेर्न, च्याङबाको हात
अब बिजनेस छैन च्याङबा र च्याङबाको अब काम के छैन। अनि अब च्याङबाले बनाएको अचारहरू अब लिन चाहनुहुन्छ भने चाहिँ म बनाउँछु।
हो र।
म अचार बिजनेस खोल्छु म फेरि।
च्याङबा मलाई चाहिँ कुन दिनको इन्तजार थाहा छ?
के
कुन दिनको चाहिँ मलाई प्रतीक्षा छ थाहा छ?
के दिनु थाहा छैन मलाई त।
थाहा छैन। आमामा कहिले चाहिँ बच्चा हुन्छ, कहिले चाहिँ मेरो बच्चाको काटु धुन्छ।
कसले धुन्छ?
धुँदैन,
अनि त्यो त आमाले धुनुपर्छ नि, के बाउले मात्रै?
कहाँ धुन्छ, मैले धुन सक्दैन म त।
के के चाहिँ धुन सक्छ? गु पुस्नु पनि मै।
हेर्न साथीहरू यस्तो भन्छ यार, म त झन् कुन कहिले चाहिँ
आमा कहिले चाहिँ उसले बच्चा बन्यो अनि मैले गु धुने रे।
ओ my God, हेर न च्याङबाट यता सुन यता सुन, च्याङबाट मैच्याङको बच्चा भन्छ होइन, अनि त्यो क्युट बच्चाको कटु च्याङबाले धुँदा कति खुसी हुन्छ मैच्याङ।
आमामा अँ आमै मैच्याङले धुँदा कम खुसी हुन्छ होला।
ए म त पाइदिने हो, त्यसपछि त मलाई मतलब छैन। तर साथीहरू कसम अब त्यो दिन पनि बिस्तारै आउँदैछ नि त, अनि सो त्यसको लागि चाहिँ म एकदम एक्साइटेड छ कि फर्स्ट टाइम मेरो बुढाले बच्चाको कटु धुँदा कस्तो हुन्छ होला।
त मैच्याङले धुन्छ ए मैले सक्दैन है। आउँछ
आमा म त हल्का रुन्नु पनि रुन्छ होला, धुँदैन।
धुनु पऱ्यो नि त अब त्यो किन धुन्छ त्यति जिस्काइदिएको।
ल ओके त्यही गाइजहरू अनि पुरा मजा आइरहेको छ च्याङ भाइ यहाँ माथि आएर चाहिँ।
अँ अहिले चाहिँ हावा शीतल आइरहेछ। के हो पङ्खा पनि किनेर लिएर आयो के हो हावा के अरे घाम पनि लाग्न छोडिदियो त।
अन्त नि च्याङबा यहाँनिर चाहिँ फुलहरू पुरै फुलेको छ है साथीहरू। वाह ल दामी।
फुलहरू त कस्तो दामी फुल रहेछ त क्या।
कहिलेकाहीँ त होइन, यता हेर्नु, कहिलेकाहीँ त बिहा गरेर गल्ती गरे जस्तो लाग्छ यार।
के नगर न त्यसो जाऊ माइते मलाई चाहिँदैन जाऊ,
अब के गर्नु गरिसक्यो होइन क्या साथीहरू। बाइकको यस्तो बिजोग छ, हरिफ छ मेरो बाइकको बिजोग, म देखाइदिन्छु तपाईँहरूलाई। हेर्नु हेर्नु प्रष्ट हेर्नु, यहाँ बाइकको हालत कस्तो छ। आम्बो के रिसाएको?
मान्छे मन दुख्दैन
यस्तो कालो मान्छे रिसाउँदा झन् कालो देख्दो रहेछ।
देखो न त कालो मान्छे।
अचार के तल लाग्नु लाग्यो? ए
अब भरे खानु खानु पऱ्यो नि त, त्यो लानु
हरि बिजोग छ नि त। ल च्याङ्बा यस्तो गर्दा यो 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 यसको यसको अलिअलि छ नि,
भोलि गर्छु यसो काम म।
हेर्न यसलाई एउटा गमलाको पानी के होस् के अरे झारधरी उकाल्दैन। वा यस्तो हावा सारा यो मान्छेले भन्छ तपाईँको च्याङ्बा खुब जागरिलो छ अरे हो। उयो अलिकति गमलाको अलिकति यो झार निकाल भनेको झार पनि निकाल्थेन।
ए बाबा भोलि गर्छु नि भोलि।
उता भित्तापट्टिबाट चाहिँ मेरो माइत देख्छ कि आज चाहिँ देखेको छैन, घुम्म भइरहेको छ। अन्त कहिलेकाहीँ यताउता म उता भित्ता फर्केर हेर्छ। अन्त सो त्यही हो, यहाँनिर लप्सीको बोट पनि छ। अन्त सो त्यो पनि म तपाईँहरूलाई देखाउँछु। अनि कि मेरो बडी चाहिँ कस्तो भएको कस्तो मेरो जिउ त आमामा त्यो कस्तो भएर च्याङमा
कस्तो धनुष जस्तो भएर चाहिँ
च्याङमाले मलाई बेला बेला झिस्काउँछ कि। अन्त यो ढाडहरू हुन्छ नि, कम्मरहरू त कस्तो यस्तो हुँदो रहेछ कि यस्तो हुँदो रहेछ। अन्त सो त्यही हो गाइसहरू, धेरैजनाले चाहिँ यो पाउँछ त्यो पाउँछ भन्छ। ल अब मलाई भन्नु त साथीहरू, मैले के पाउँछ
बच्चा पाउँछ।
होइन, छोरा पाउँछ कि छोरी पाउँछ भनेको के मान्छेहरूले हेरेर भन्छ अरे कि, त्यही भएर यति यति देखाएको। सो मैच्याङलाई के पाउँछ जस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नु होला। अनि यस्तो हरित देखिरहेछ, मौसम चाहिँ मस्त छ। यहाँनिर नि पछाडि रुख छ भने यतातिर चाहिँ दुई तिनवटा रुखहरू पुरा छ है। त्यही अब लप्सी बोट पनि देखाइदिन्छु म तपाईँहरूलाई। सो मैच्याङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने so please and please everyone subscribe to my YouTube channel. छिटो नै मेरो युट्युब च्यानलमा चाहिँ 4 लाख सब्सक्राइबर पुग्नु पर्यो। अन्त म यसरी नाच्छु गाइजहरू, यार नाच्नु नि सुहाउँदैन होला ढिङ्गे
सुहाउँछ।
यहाँले च्याङमा
हो
ल म त अब के अरे लप्सी बोट देखाइदिने साथीहरूलाई। तर लप्सी बोट छ काट्ने भनेको खै फुर्सद छैन,
लप्सीको बोट चाहिँ घर छेउतिर हुँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चट्याङमा हान्दाखेरि चाहिँ अलि जोखिम हुने रहेछ।
च्याट्याङ लाग्छ च्याङमा। अनि दिस हाम्रो घर चाहिँ दुईवटा छ है साथीहरू। अन्त यो चाहिँ पुरानो घर हो भने सो यहाँ चाहिँ पुरै हामीले कुखुरा पालन गर्छ है। अब के न के त बिजनेस गर्नु पर्यो। सो यो घरमा चाहिँ हामीले कुखुरा पाल्छ है, कुखुरा। तपाईँहरूलाई कुखुरा चाहियो भने भन्नु होला हो च्याङबा।
ए
अन्त कि के सपनाहरू छ कि के सपना छ?
सपना छ एकचोटि गएर चाहिँ खोलामा उल्टिहाल्ने सपना छ।
हान्छ अहिले उल्टी तँलाई बाउ बच्चाको बाउ हुनु लागिसक्यो, खोलामा उल्टी हान्ने रे साथीहरू। अनि कहिले अस्ति पौडी खेलेर आएको होइन?
पौडी खेल्ने सपना, पौडी खेले अलि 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 आयो त
अबै कस्तो फोहोर खोलामा पानी पौडी खेलेको रहेछ।
के भन्छ त
ल
होइन कि त्यो के भन्छ पानी पानी सुहाउँदैन
ओइ साँच्ची उल्टी हान्छ कि हान्दैन?
उल्टी, अब उल्टी चाहिँ हान्दैन, डर लाग्छ त्यतिकै भएर।
त्यही भएर उल्टी हान्ने सपना हो क्या?
त्यही भएर चाहिँ उल्टी हान्ने सपना चाहिँ छ होइन। अब उल्टी हान्ने चाहिँ सकेको छैन, त्यही हो सपना,
फेरि भन्दा
खोलामा उल्टी हाल्ने सपना छ।
आमामामा गाइजहरू म नसक्ने भयो यार। अन्त कि बिचरा मेरो बुढाको नि उमेर ढल्क्यो क्या यार, त्यो आँखाहरू पनि चाउरिँदैछ त अन्त
अब बाउ भन्नुलाई चाहिँ उमेर त ढल्किहाल्ने अब
बिचरा। अनि कि कतिको खुसी छ, साँच्ची एक्साइटेड छ।
के कुरामा
अब बेबी 3 महिना 4 महिनापछि त बेबी आउँदैछ नि त।
अब कस्तो चाहिँ आउँछ होला भने त्यही
अन्त तिमी जस्तो चाहिँ त्यस्तै आउँछ। छोरी भयो भने चाहिँ च्याङमा जस्तै आउँछ, किन भन्दाखेरि छोरी चाहिँ बाउपट्टि जान्छ रे।
होला, म चाहिँ विश्वासै गर्दैन।
ल आयो भने, ल छोरी आयो भने चाहिँ च्याङमा जस्तै आउँछ साथीहरू।
आयो भने राम्रो।
च्याङमाले चाहिँ मैच्याङ जस्तो भन्छ। अनि यो लुङदार हेर्नु न, वा अस्ति नै लगाएको थियो है च्याङमा हामीले यो।
हजुर
आहा खोइ वा
उतातिर कस्तो दामी हालेर रहेछ हावाले, हावा त खतरा होइन।
हावाको लहरसँगै माने मने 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 यो चाहिँ यस्तै छ साथीहरू। अन्त सो अचार पनि टक्क मिठो भएछ। अघि भन्ने जस्तै तपाईँहरू को कसलाई अचार मनपर्छ चाहिएको छ भने यसो भन्नु होला कमेन्टमा, हामी पठाइदिनेछौँ होइन। खासै धेरै पैसा चाहिँदैन हो कि क्या हो।
अब लाग्ने रकम त दिनु पऱ्यो नि, नत्र गाह्रो खाइहाल्छ भन्ने
हेर मेरो च्याङमा कतिको कान्जुस रहेछ।
होइन। अनि सितैमा त अनि कहाँ अब त्यो अब आफै पनि यस्तै छ हालात।
ल गाइसहरू, आज सो के अरे हामी चाहिँ अब तल अचार लगेर जाने, खानासाना बनाउने, सर्ल्याम सर्ल्याम अचारसँग भात खाने हो साथीहरू। सो गाइस, आजको भ्लग कस्तो लाग्यो सो कमेन्ट गर्नु होला। साथै अहिलेसम्म पनि च्याङ्बा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने so please and please everyone subscribe to Chyangba channel.
च्याङ्बा
अन्त मैच्याङको च्यानलमा पनि छिट्टै अघि मैले भनिहालेँ 4 लाख सब्सक्राइबर पुगोस् है च्याङ्बा।
हजुर
ल के भन्न चाहन्छ?
त्यही हो। अब मैले मेरो पनि अब सब्सक्राइब मेरो पनि अब च्यानलमा सब्सक्राइब गर्नु अब नभएकोहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि मलाई पनि माया गरिदिनु होला होइन, युट्युब च्यानललाई अब सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
अनि अरू केही? ल ल गाइसहरू, यति भन्दै आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्छौँ। Okay, bye bye.
Bye bye.